भन्छन् प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, कोही भन्छन् चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। अब नेपाल जस्तो ठाउँमा प्रत्यक्ष निर्वाचन राष्ट्रपति हुनु भनेको यो एक किसिमको चाहिँ विदेशी षड्यन्त्रमा चाहिँ लागेको हो भन्ने यो कुरा सबैले बुझ्दा चाहिँ हुन्छ। किन भन्दाखेरि यहाँ नेपालमा नेपालीहरूलाई चाहिँ विदेशमा पठाउने, विदेशीहरूलाई चाहिँ यहाँ चाहिँ भित्र घुल्ने किसिमको एउटा प्रपञ्च नै चाहिँ चलेको छ। त्यही भएर चाहिँ यो केही समयभित्र नै होइन, अहिले लाखौँ लाख होइन करोडौँको सङ्ख्यामा चाहिँ विदेशीले नागरिकता पाउने सिस्टमहरू चाहिँ भर्खर भर्खर मात्र पनि नागरिकता विधेयकले चाहिँ दिएको छ होइन। र यसभन्दा पहिलाले पनि चाहिँ नागरिकता विधेयकहरू चाहिँ गरेका छन्, व्यवस्था गरेका छन्। भनेपछि यो राष्ट्रिय प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु भनेको अल्टिमेटली ढिलो वा चाँडो, मतलब धेरै धेरै ढिलो पनि लाग्दैन, केही वर्षभित्र नै यसमा चाहिँ हाम्रो नेपाली विदेशी यहाँ चाहिँ राष्ट्रपति चाहिँ हुन्छ। र त्यसले के गर्ला, नेपाललाई कस्तो किसिमको चाहिँ यहाँ हलचल लिएर आउला, कस्तो किसिमको चाहिँ हामीले चाहिँ फिल गरौँला भन्ने कुरा चाहिँ सही सहजै अनुमान गर्न सकिन्छ। त्यही भएर एकछिन त म पुरा गरौँ यतिलाई। त्यही भएर कुनै पनि यो चाहिँ युवाहरू, जेनजीहरू, युवाहरू र चाहिँ अब वयस्कहरू र इभन वृद्धहरूमा चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ के चाहिँ यो प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको उनीहरूको त मनमा र मस्तिष्कमा पनि छैन। उनीहरूको उसमा के छ त भन्दाखेरि केवल यहाँ चाहिँ जबसम्म चाहिँ राष्ट्र स्थापना हुँदैन तबसम्म यो देशले स्थायित्व र शान्ति र विकास पनि पाउँदैन भन्ने किसिमको छ।